यो देश कस्तो भएको छ, सबैले सबैलाई दोष मात्र लगाइदिने, उम्किने भएको छ। सो त्यसमा चाहिँ म स्पष्ट पार्न चाहन्छु। अस्तिको बैठक पनि हामी आएर सहयोग नै गरेका छौँ। मलाई के लाग्छ भन्दाखेरि अर्थतन्त्रको स्पष्ट चित्र नै आएको छैन जस्तो लाग्छ। किन भन्दाखेरि कतिवटा कुरा त अर्थतन्त्रको चित्रको लागि स्पष्ट हुनुको लागि हाम्रो अनौपचारिक प्रणालीहरूमा गइरहेको कुराको हामीले कुरा नै गरिरहेको छैनौँ कि। जस्तै अब हुन्डीबाट भएर राजस्व प्वाल पर्या परै छ, हुन्डीदेखि लिएर अब फेरि कस्ता मान्छेहरू छन् भन्दाखेरि जो चाहिँ विदेशमा बसेका छन् र यस्ता खालका काम गर्छन्, तर यहाँ आएर चाहिँ सबैभन्दा राष्ट्रवादी चाहिँ तिनीहरू भइरहेको हुन्छ। देश बनेन भन्ने चाहिँ तिनीहरूले हामीलाई सिकाइरहेको हुन्छ, जो चाहिँ उता चाहिँ हुन्डी व्यापारी भइरहेको हुन्छ क्या। त्यसले हाम्रो स्पष्ट चित्र दिएको छैन हाम्रो देशको, होइन। त्यो जुन राजस्व आउनु पर्ने चिज देशलाई नै घात भइरहेको कुराहरू पनि छ त्यहाँनिर। वित्तीय सुशासन अन्तर्गत वित्तीय जे पनि कारोबार हुन्छ त्यो त वित्तीय फ्रेमवर्कभित्र हुनुपर्छ नि त। तर अहिले सहकारी जुन हिसाबले भनौँ न, अस्तिको रिपोर्टले पनि लगभग 86 अर्ब रुपियाँ घोषित रूपमा अघोषित रूपमा हेर्ने भए त लगभग 3 खर्ब रुपियाँ चाहिँ तपाईँको हाम्रो औपचारिक प्रणालीभित्र छैन, च्यानलभित्र छैन र त्यसलाई न्याय दिने, त्यसलाई रिकभर गर्ने मोडालिटी चाहिँ यता अर्थ मन्त्रालयले लिएको देखिँदैन। के भन्दा अब त्यसलाई नियमन गर्ने निकाय अर्कै छ। पुँजीगत खर्च भनेको के हो? त्यसले त प्रतिफल दिनु पर्यो नि, कि सामाजिक प्रतिफल हुनु पर्यो कि आर्थिक प्रतिफल हुनु पर्यो। हाम्रा पुँजीगत खर्चहरू कस्तो ठाउँमा भएको छ? भ्यू टावर कहाँ भ्यू टावर बनाएको छ, 1.5 अर्बको भ्यू टावर बनाएको छ त्यहाँ, तर मलाई त्यसले रिटर्न कहिले दिन्छ के दिन्छ थाहा छैन। लगभग 5 वर्ष भइसक्यो, अहिले भर्खर सम्पन्न भए भ्यू टावर ठुल्ठुलाहरू बनाएका छन्, त्यसले रिटर्न कहिले दिन्छ हामीलाई थाहा नै छैन। सो त्यसलाई पुँजीगत खर्च हो कि फजुल खर्च हो भनेर पनि हामीले हेर्न सक्नु पर्यो क्या, होइन। बाटोहरूको अवस्था हेऱ्यो भने कस्तो छ भन्दा लगभग 200 किलोमिटर बाटो 11 घन्टामा पनि तय गर्न नसक्ने। यो देश त कस्तो भएको छ भने दुर्गम ठाउँबाट राजधानी आउनुभन्दा दुर्गम ठाउँबाट विदेश जान चाहिँ नजिक भइसकेको छ क्या। सो त्यो भनेको अहिले देशको प्रणाली पद्धतिले के गरिरहेको छ, नागरिकलाई चाहिँ विदेश जानलाई चाहिँ तपाईँको बढी प्रोत्साहन गरे जस्तो। तपाईँले बाटोहरूको अवस्था हेर्नु कहिले कम्प्लिट हुने पनि थाहा छैन, होइन। जनसरोकारको विषयमा केमा हामीले किन पैसा राख्यौँ थाहा छैन, मेलम्ची के भयो, होइन, मेलम्चीमा फेरि सरकारले थप पैसा दियो भन्ने जानकारी आएको छ। अब लिक्विडिटीको कुरामा लिक्विडिटी बढाएको छ भन्नुभयो सचिव साहबले, तर अस्ति भर्खरै राष्ट्र ब्याङ्कले बजारबाट फेरि पैसा खिचेको छ, लगभग 70 अर्ब रुपियाँको हाराहारीमा खिचेको छ। अब पुँजी परिचालन चाहिँ गर्न सकेको देखिँदैन, लिक्विडिटी छ भन्ने तर व्यवसाय फस्टाएको देखेको छैन। अब यसमा दुईटा कारण देखिन्छ। एउटा चाहिँ आम नागरिकहरूमा काम गर्ने जाँगर नभएको, अहिलेको राजनीतिकदेखि लिएर सरकारदेखि लिएर हाम्रो प्रणालीमा विश्वास नभएको पनि देखिन्छ, होइन। अर्को चाहिँ तपाईँको अब यो दायित्वहरू जसरी सिर्जना भएको छ, होइन, सबैतिर चाहिँ सरकारले खिचेर बजारमा लिक्विडिटी क्रन्च भएको, एउटा ट्रस्ट नभएको कुरा देखिन्छ, एउटा नैराश्यता देखिन्छ। यो दुईटा चिजले गर्दाखेरि चाहिँ पुँजी हाम्रो परिचालन नभएको देखिन्छ। अब ब्याङ्कमा त कस्तो छ भन्दाखेरि अहिले ऋण लिन पनि मान्छे चाहँदैन, ब्याङ्कहरू ऋण दिन पनि चाहँदैन। के भन्दा अहिलेको सिस्टमै कस्तो भएको छ भन्दा यो वित्तीय साइडले दाम्यो भनेदेखि जागिरबाट अवकाश पाए पनि त्यहाँ ब्याङ्कका कर्मचारीहरूले दुःख पाउने भएकोले गर्दाखेरि सकेसम्म नदिन खोज्छन्। अर्को हाम्रो अर्थतन्त्रको ओभरअल पिक्चर कस्तो डरलाग्दो देखाएको छु मैले भन्दाखेरि एउटा दायित्वहरू सिर्जना भएको भए गर्ने, जुन पनि सरकार आउने राष्ट्रिय गौरव भनेर भनिदिने, दायित्व भविष्यको लागि दायित्व सिर्जना भएको भए हुने एक। 2 नम्बर कुरा ऋणको ब्याज तिर्दा तिर्दा जाने, 3 नम्बर चालु खर्चमा जाने, पुँजीगत खर्च त रिटर्नै नदिने। अहिले मैले भने जस्तो पुँजीगत खर्च त फजुल खर्च बढी भएर अनि कहाँ बन्छ देश भने क्या, अनि मान्छेले यहाँ काम गर्ने जाँगर कहाँबाट हुन्छ? सो दायित्व सिर्जना भनेर त कस्तो भन्दा आज छोडिदिनु, तपाईँ हामी यहाँ भएकोहरू छोडिदिनु, भविष्यमा आउने सरकारले पनि यो देशमा केही पनि गर्न सक्दैन। किन? दायित्व यति सृजना भइसकेको हुन्छ कि ऋणको ब्याज यति तिर्न पर्ने भइसकेको हुन्छ कि त्यसले प्रतिफल दिनेवाला अर्थतन्त्र बन्नै सकेको छैन। अब राजस्व सङ्कलनमा मैले अस्तिको पालि पनि एउटा कुरा राखेको थिएँ, कर तिर्न गएको मान्छेले किन अपमान गर्छ हाम्रा राजस्व सङ्कलन गर्ने ठाउँका मान्छेहरूले? म तिनीहरू त सम्मानित हुनुपर्ने मान्छे होइन, साना मझौला व्यापार गर्ने मान्छेहरूलाई कर कार्यालयमा हुने किन त्यो व्यवहार भने क्या? सबै कुरा बोलीमा मात्र छ। मैले त्यहाँ अस्ति युवाहरू नवप्रवर्तन काम गरेको मान्छेहरू कर तिर्न जाँदाखेरि घुस माग्यो भन्छ भने यो के हो क्या? थर्काउँदो रहेछ क्या। मैले भने के भन्दो रहेछ भन्दा मलाई यति दिने भए दे, न त तँलाई 3 थप थोकिदिउँ भनेर भन्दो रहेछ क्या। जबकि उसले तिर्नुपर्ने पैसा त्यति हुँदै हुँदैन, यो अन्याय भएन भने क्या। हाम्रो देश समय सापेक्ष हुन नसक्या हो। मलाई होइन, समाज कहाँ पुगिसक्यो, संसार कहाँ पुगिसक्यो, एप्लिकेसनको बेसिसमा कारोबार हुने जमाना पुगिसक्यो। अघि भर्खरै पूर्ववक्ता मान्यज्यूले भन्नुभएको जस्तो हाम्रो भन्सारमा उपकरण चल्दैन भन्छ भने क्या। मैले भने कहाँ छौँ हामी? आजको दिन पनि सूचना प्रविधि केबल टिभी मात्र नहुने भए त हामी त 18औँ शताब्दीमा बसिरह जस्तो लाग्छ मलाई। अघि भन्नुभएको जस्तो त्यो भन्सारमा सामानहरू थन्केको थन्केको छ, भन्सारमा काम गर्ने मान्छेहरू काम गर्ने आँटै गरेको छैन, अहिले सामान छुटाउनै सकिँदैन भन्छ। मैले भने यो त्यो हलो अड्काएर गोरु कुट्या जस्तो खालको कुरा भयो जस्तो लाग्छ मलाई। त्यतातिर जाउँ हामी, होइन? अब यो विधेयकहरू अड्केको कुरा पनि अर्थ समितिमा यस्ता महत्त्वपूर्ण भनौँ न 6वटा मध्ये 5वटा विधेयक अहिले कार्यान्वयनमा आउन नसक्ने दुःखद नै छ। किन दुई तिहाईको सरकार के को लागि त? मैले भने यस्ता आवश्यक कानुनहरूलाई फटाफट अगाडि बढाउने, आउने संसदबाट त्यो कुराहरूलाई पास गरेर यी भनौँ न भन्सार विधेयक होस्, बैङ्किङ तथा वित्तीय संस्थाको होस्, होइन, सुरक्षित कारोबार विधेयक होस्, होइन, आर्थिक कार्यविधिका कुराहरू होस्, यो चिजहरू धितोपत्र सम्बन्धी विधेयकहरूलाई हामीले अहिले अगाडि लान सके पो जनतामा एउटा आशा आउँछ। यहाँ विधेयक अड्काएर बस्ने सरकार के को लागि भन्ने नै कुरा थाहा भएन। अब यो भन्सारको पनि हाम्रो समितिमा मान्य सभापतिज्यूलाई, सचिवज्यूलाई, हामी यो अर्थ समितिका, संसदीय अर्थ समितिका सदस्यहरूलाई पनि भन्सार एजेन्टहरूको पत्र आएको आएछ। अब त्यो के हो त्यो बुझ्या पनि होइन। त्यो सरोकारवालासँग हामी बस्नुपर्ने, अर्थमन्त्रीज्यू, राजस्व सचिवज्यू हामी बस्नुपर्ने हो कि के हो? भन्सार एजेन्टको मेसेजले फोन भर्नलाई चाहिँ सबै सदस्यहरूको, होइन। सो यस्तो चिजहरूमा चाहिँ अलिकति गम्भीर भइदिन म रिक्वेस्ट गर्छु। सिंहदरबारमै यत्रो गाडी फसेर बसेको छ भने कि त्यो गाडीहरू के गर्ने, पत्रु गरेर हटाएर पठाइदिने हो कि अथवा मर्मत सम्भार गरेर आवश्यक सुरक्षाकर्मीहरूलाई दिने हो कि, मलाई त्यस्तो चिजमा चाहिँ लाग्नु पर्यो। करोडौँको गाडी अघि मान्य सभापतिज्यूले त बोर्डरको प्रहरी चौकी म त यहीँ सिंहदरबारमा देख्छु भने क्या। त्यो गाडीहरूलाई पुनः प्रयोग गर्न मिल्ने भए गरौँ, बरु सम्बन्धित ठाउँहरू वृद्धाश्रमहरूलाई दिने कि होइन अनाथालयहरूलाई दिएर बस त्यो हाम्रा ज्येष्ठ नागरिकहरूले चढुन्, त्यो गाडी बच्चाहरूले चढुन् बरु घुम्न जाँदाखेरि, यहाँ फालेर राख्ने। अनि नयाँ नयाँ गाडी चाहिँ म फेरि किनेको किनेको देख्छु, होइन। सो यो चिजहरूमा अलिकति सेन्सिटिभ भइदिनु हुन पनि म रिक्वेस्ट गर्छु। अब लिक्विडिटीको कुरामा अघि भन्नुभएकोमा राष्ट्र ब्याङ्कले पुँजी बजारबाट पैसा किन तान्या भन्ने कुरा पनि त्यसलाई पनि अलिकति स्पष्ट पारिदिनु। अनि तरलता भएर पनि मान्छेहरू उद्योग धन्दा गर्नलाई, उद्यमशीलता गर्नलाई किन लालायित छैन भन्ने कुराको पनि जवाफ म अपेक्षा गर्छु, होइन। अहिले यो विषयवस्तुमा यो नै, अब बाँकी मेरो विचारमा सभापतिज्यूले यहाँको विधेयकहरूको बारेमा, जनसरोकारको विषयमा फेरि कुराहरू राख्नुहुन्छ होला। मेरो कन्सर्नहरू चाहिँ दायित्व, ऋणको त्यो ब्याज तिर्ने, हामी ढाड सेकिया सेकै छौँ, जनता निराश भएको भइछन्, होइन। सो यो विषयहरूमा चाहिँ अहिले सम्बन्धित सबैजना भएकोले गर्दा त्यसमा स्पष्ट पार्न अनुरोध गर्छु।